ल जुरुक्कै संखुवासभाको टिम।
आज चाहिँ बाजे
विशेष गरेर चाहिँ उहाँहरूको सबैको कुरा नै त्यही छ। अब चाहिँ 30-35 वर्ष भइसक्यो पोलिटिकल पार्टीहरूले, अब यहाँ विभिन्न पार्टीहरूले अब काम गर्छु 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 भन्नुभएको, तर खोइ अहिलेसम्म एक्सपेक्टेसन के अनुसारको केही काम भएन देशमा भन्ने चाहिँ केही दिन्छु अनि निस्वार्थ रूपमा चाहिँ म काम गर्छु भन्ने चाहिँ, देशप्रति काम गर्छु भन्ने चाहिँ हुनु पऱ्यो।
हजुर,
नभए त अब क्षणिक मात्रै त्यो एउटा वेब हुन्छ नि, एउटा वेब आउँछ, वेब जाने, त्यस्तो खालको चाहिँ हुनु भएन।
त्यो त पहिले पनि थियो होइन?
हजुर, पहिला पनि थियो होइन।
हो,
तर अब भर्खरै यो श्रम संस्कृति पार्टीमा चाहिँ नयाँ हो र उहाँको काम गरे।
हजुर, नयाँ।
देशमा गुलामी बन्नु पठाउनु सिवाय अरू केही गरेन। अनि तपाईँको चाहिँ 27-28 खर्ब ऋण छ भन्छन् अब भन्ने बुद्धिजीवीहरूले नेपालमा। त्यो मध्येको तपाईँको चाहिँ 27-28 खर्ब ऋण मध्ये
अहिले यहाँ काम को जानकारी पाएँ, काम सुरु हुँदैछ भने म यहाँबाट माथि जाँदैछु। ल, अहिले यहाँको काम देखाउँदै म अगाडि बढेँ। यहाँ चाहिँ निकै ठुलो टिम आउनु भएको छ, कहाँबाट भनेर म यहाँ माथि चढ्दैछु। संखुवासभाको टिम भन्ने कुरा पनि छ। उहाँहरू चाहिँ यहाँ श्रमदानमा जोडिसक्नु भएको छ। ल, श्रमदान हुँदैछ होइन?
हुँदैछ।
ल, श्रमदान हुँदैछ। उहाँको टिम हुनुहुन्छ, काम गर्ने टिम भने यहाँबाट यसरी कोदामामा हो।
आज चाहिँ बाजे
संखुवासभाको टिम यसरी
र पूर्ण मामा पनि अत्यन्त एक्साइटेड हुनुहुन्छ, किनभने उहाँको गृह जिल्लाको हुनुहुन्छ उहाँहरू है।
गोर्खा चौतारी टिममा श्रमदानमा जोडिनु भएको छ।
र तुरुन्त थालिहाल्नुभयो उहाँहरू यहाँ आउने बित्तिकै चाहिँ श्रमदान गर्न। एउटा गजबको दृश्य यहाँमा देखाइरहेको छु मैले, होइन? कस्तो लागिरहेको छ?
अहिले संखुवासभाबाट उहाँहरू आएर यसरी श्रमदानमा विशेष गरी श्रमदान गरे। यो सागरका साथ यसरी निकै ठुलो सङ्ख्यामा उहाँहरू आउनु भएको छ। अहिले सकेर जाने। ल, तगारी थप तगारी आइसकेको छ। उहाँहरू यसरी श्रमदानमा जुट्नु भएपछि तगारीले पनि पुगेन होइन। काम गर्ने टिमहरू पनि खुसी हुनुहुन्छ। यो काम एकदमै गाह्रो नै थियो होइन, एकदमै ढिलो काम र यसरी सहयोगको लागि उहाँहरू आइरहँदा खुसी नहुने कुरा पनि भएन। ओहो, ओहो, ल उहाँहरू यसरी रुखको निकै ठुल्ठुलो हाँगा यसरी उहाँहरूले लगिसक्नु भएको छ। संखुवासभाबाट आएर गोर्खा चौतारीमा उहाँहरूको श्रम दान थियो। मेयर शशाङ्क तामाङले निम्ति आउनुभएको यो टिम है। अहिले यो पार्क घुम्न आउने क्रममा चाहिँ गोर्खा चौतारीमा चाहिँ कसरी उहाँहरू श्रमदानमा जुटिसक्नु भएको छ। निकै ठुलो टिम हुनुहुन्छ उहाँहरूको सङ्ख्या चाहिँ कति अहिले म यहाँ जाँदैछु, उहाँहरूसँग कुराकानी गर्नेछु यहाँको
हुन त हाम्रै जिल्ला सबैतिर थाहा छ। म फेरि उसमा नि वेलफेयरमा नै काम गरेको थिएँ पहिला म।
बेलामा।
अनि 3 वर्ष जति बसेको थिएँ म त्यहाँ के अरे वेलफेयर खानबारीमा पनि।
ए कता यता खाँदबारीमै? खाँदबारीमा। ए
एकजना हुनुहुन्छ हो, त्यो बजारदेखि तलतिर पनि बस्नुहुन्छ, यता माथि के अरे
मानबहादुर
ल अहिले यहाँ निकै ठुलो रुख छ, यसलाई यसरी
फेरि त्यो नभएको आधा चाहिँ तपाईँको बाँसपानी।
ओहो
म बाँसपानीसम्म पुगेको थिएँ। बाँसपानी स्कुलहरू
निकै ठुलो रुख रहेको छ।
अनि त्यो
ल जुरुक्कै, ओहो जय श्रमदान। ल निकै ठुलो रुख लगिसक्नु भएको छ कमिलाले जसरी। यतापट्टि
अलिकति। अनि हाम्रो अहिले त्यहाँ वडा अध्यक्ष कता हुनुहुन्छ?
ल अहिले यहाँ यसरी लैजाँदै गेट हटाइसक्नु भएको छ।
बाँसपानीकै।
बाँसपानीको
ल हेर्दा हेर्दै यति धेरै काम भइसकेको छ है यसरी जोडिएपछि।
अनि हामीलाई तपाईँको अनि त्यो के अरे अनि तपाईँको होमस्टे राईमा पठाएँ ल।
ल अब चाहिँ यहाँ गर्नुभयो जस्तो लाग्यो है। यहाँ तगारीमा ओसार्दै हुनुहुन्छ र यसरी धेरैजना हुँदाखेरि चाहिँ छिटो पनि भइरहेको छ काम।
त्यस्तोको सन्तानै म पूर्वाञ्चल कमान्डर तपाईँ नेपाली काङ्ग्रेसको तपाईँको चाहिँ के अरे वीरबहादुर राई हाम्रै सन्तान हो।
श्रमदानको टी सर्ट लगाएर
अनि त्यस्तोको सन्तान हो, तर पनि तपाईँको देशमा के चाहिँ भयो भने एउटा गुलामी बन्दैन,
काम गर्ने टिमहरू पनि हुनुहुन्छ।
होइन, गर्नु होइन, गर्दै पनि हुन्छ।
ल फेरि पनि आइसकेको छ।
यसो तपाईँको अब प्रत्येक हामी
ल नमस्कार दाजु,
नमस्ते नमस्ते।
तपाईँ पनि शङ्खसभाबाटै हो?
हजुर हजुर,
ओहो ल तपाईँहरूको टिम कतिजना हो
हामी 18-19 जना छु।
अहिले यहाँ? ओहो ल हजुर, आज विशेष गरी धरान के को सिलसिलामा हो?
उतै उतै हुनुहुन्छ। अब हामी मेयर साहबसँग यसो भेटघाट कार्यक्रम थियो।
हजुर
अब हामी पनि अब संस्कृति यो श्रम संस्कृतिमा जोड्नलाई फर्स्ट अहिले सङ्घ सभालेहरू एक भएर आफ्नो आफ्नो ठाउँबाट खाँदबारी मात्रै होइन, सबै खाँदबारी सङ्घ सभाको चाहिँ सबै प्रत्येक ठाउँबाट आएको छ आफ्नो आफ्नो
श्रम, हजुर हजुर। ए तपाईँहरू सङ्खुवासभा को खाँदबारी भयो अझ सबैबाट?
त्यो विभिन्न पालिकाहरूबाट आउनु भएको छ।
हजुर आउनुभएको विशेष गरी त्यसको लागि।
हजुर
र बिहान भेटघाट पनि भयो, कस्तो लाग्यो?
भयो, एकदम खुसी लाग्यो। अब उहाँको अब धेरै कुराहरू सुन्यौँ, अब कति त अब सुनेर पनि सुनिसक्दैन होइन, उहाँको विचार त अब हामीले एक्सेप्ट गर्नु सक्ने जस्तै छैन।
हजुर
अब कति कति ठुलो महान हुनुहुन्छ, यो पनि हामी कोसिस गर्छौँ उहाँसँग जोड्न चाहन्छौँ।
हजुर
उहाँकै अब जस्तो श्रम संस्कृतिमा चाहिँ हामी अब जोडिन चाह्यो।
जोडिन चाहनुहुन्छ।
र यो किन र कसरी चाहिँ यो सोच आयो तपाईँहरूमा?
अब
योभन्दा अगाडि पनि त तपाईँहरू कुनैमा त हुनुहुन्थ्यो होला होइन?
हामी भोटखोला भन्छ मेरो गाउँपालिका चाहिँ, त्यहाँ चाहिँ एमाले काङ्ग्रेस हो।
हजुर हजुर।
तर खै अब भोट दिने बेलामा लिने बेलामा नमस्कार गरेर आउँछ, जितेपछि एकजना नेता देखा पर्दैन। त्यही भएर अब हाम्रो हर्क सम्बाङ पार्टी अध्यक्ष पार्टी पनि खोल्नु भएको छ कि अब यसमा हामी पनि जोडौँ भनेर हामी जिल्लाको सबै ठाउँबाट चाहिँ एक भएर आएको छौँ।
हजुर है। अब भने चाहिँ यो एमाले काङ्ग्रेसबाट चाहिँ तपाईँहरू
अब हाम्रो अब हामी यहाँ पन्छेर पनि अब त्यो अब आफ्नो आफ्नो विचारले हो। अहिले त हामी उहाँसँग सल्लाह सुझाव के छ, उहाँको विचारहरू हामीलाई के सल्लाह सुझाव दिनुहुन्छ भनेर आएको छौँ।
हजुर।
र अब हामी जिल्लामा बोलाउँछौँ उहाँलाई होइन। त्यसपछि आफ्नो आफ्नो टोलमा आफ्नो आफ्नो अब त्यो अभियन्ताहरूले लिड गर्नु पऱ्यो। त्यसपछि त जोड छ सबै होइन।
हो हो।
अहिलेसम्म पार्टीमा नभएको, पार्टीमा अबद्ध भएको कुनै व्यक्ति नै छैन नेपालमा।
हजुर। हो हो।
तर अब भर्खरै यो श्रम संस्कृति पार्टीमा चाहिँ नयाँ हो र उहाँको काम गरे शैलीहरू पनि राम्रो भएर मन पराएर हामी आएको।
हजुर। नयाँ। हजुर है।
हजुर
र आज यसरी श्रमदानमा पनि जोडिने मौका पाउनुभयो, कस्तो भयो यो?
हजुर पायो, एकदम खुसी छु हामी, जोडिनु भयो।
थोरै समय भए पनि जोडिनु भयो, एकदमै असिन पसिन पनि हुनुभयो होइन?
हजुर।
र यो श्रम अभियान गरिरहँदा मेयर हर्क साम्पाङलाई धेरैले खिसीटुरी पनि गर्नुहुन्छ नि होइन?
अब त्यो काम नगर्नेले खिचडी गर्ने हो नि त। उनीहरू त मिलेर माथिको पैसा खाने हो, तल विकास गर्नु सक्दैन। कार्यकर्ताहरू पाल्दा ठिक्क। अनि हामी सर्वसाधारणले कुनै पनि अब यसमा भनौँ न सेवा सुविधा पाएन। अब आफ्नो तरिकाले आफ्नो आफ्नो तरिकाले लागेको छ होइन। पार्टीमा कति 3 पुस्ता 4 पुस्ता लागेर बसेको मान्छेहरू पनि जस्ताको जस्तै जहाँको त्यहीँ छ। बाटो बाटोहरूको पार्टी भयो, लाटाको पार्टी छैन।
छैन।
नेपालमा त्यो छ नि त।
हजुर।
त्यही भएर नै यस्तो विकृति आएको होला। अब एउटा हर्क साम्पाङ चाहिँ नेपालको एउटा इतिहासमा रहन्छ होला। उहाँले यसरी नै काम गर्दै गयो भने तपाईँ हामीले पनि सहयोग सरसहयोग गर्नुपर्छ सकेको होइन।
है। हो हो।
अब आफ्नो व्यवसायले जे गरे पनि अब उहाँसँग चाहिँ हामी जोड्नु चाहेको।
हजुर। आफ्नो तर्फबाट है। र आज श्रमदानमा पनि जोडिनु भयो र छोटो समयको लागि भए पनि होइन, यसरी यो मौका पनि हो, नत्र चाहिँ अब शनिबार होइन मङ्गलबार अन्य टाइममा मात्रै हुन्थ्यो, तर आज चाहिँ तपाईँहरू ठ्याक्क घुम्न आएको बेला श्रममा पनि जोड्ने मौका।
हजुर हजुर हजुर
र मेयर हर्क साम्पाङको यो अब श्रम संस्कृति पार्टी नामै काफी छ, श्रम गर्नुपर्छ, संस्कृति जोगाउनुपर्छ होइन, त्यसको लागि पनि काम त गर्नै पर्यो।
हजुर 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 हजुर।
र अहिले
काम नगरी त अनि हामीले नै काम गरेर खाएको अहिलेसम्म होइन।
हजुर।
पार्टीको झोली बनेर बेकारमा धेरै टाइमहरू लस भयो।
ओहो
अब हामी पनि काम गरेर खान्छु भन्ने हाम्रो पनि सोच।
हो।
हामीले त दुःख पाए पाए हाम्रो नानी बालबच्चाले भविष्यमा होइन राम्रो बाटो देखाओस् भन्न चाहन्छु। त्यति नै।
तपाईँको परिचय पनि एकपल्ट।
मेरो भोटखोला 4 सङ्घसभा,
सङ्खुवासभा। नाम
नाम फुर्पु नामज्या भोटे।
है, तपाईँ भोटे हुनुहुन्छ।
हजुर म भोटे हो।
ल, समयको लागि सँगै जानकारीको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस् हस्, धन्यवाद।
अहिले भर्खरै यहाँ सङ्खुवासभाबाट आउनुभएको दाइसँगको कुराकानी र श्रम संस्कृति पार्टीमै किन भन्ने कुरा पनि मैले थोरै जोडेँ र आएर यसरी भएको छ। उहाँहरूलाई चाहिँ धेरै यो जाडोबाट आउनु भएको गर्मी भयो है।
ल देश आफै बन्दैन, शरम नगरी।
ल श्रम गर्नु पर्यो है भन्ने उहाँहरूको यो नारा। अहिले म उहाँसँग पनि छोटो मिठो कुराकानी गर्नेछु र हेर्दा हेर्दा यति धेरै काम गरिसक्नु भएको छ उहाँहरूले है। यो ढुङ्गा यसरी थुपारिसक्नु भएको छ। ल यहाँ दिदी हुनुहुन्छ, हेलो। यहाँ पूर्ण मामा नसकी नसकी पनि होइन मामा, चुप लागेर बस्नु मिलेन
के अरे आफ्नै जिल्लाको के अरे श्रमदाताहरू आउनु भएको रहेछ, आज साह्रै खुसी लागिरहेछ मलाई।
है। है, यो जम्का भेट भयो र स्वास्थ्यले साथ नदिए पनि चुप लागेर बस्न सक्नु भएन।
जमघटै भयो आउनु पर्यो। विशेष गरी
कस्तो लागिरहेछ मामा यो अब विशेष गरी यो ठाउँमा यसरी तपाईँहरूलाई पनि आवश्यक परेको थियो होइन, र गरी पनि रहनु भएको थियो, ठ्याक्कै फेरि उहाँहरू आइदिनु भयो आफ्नै जिल्लाको।
कस्तो यो त के अरे के खोज्छस् कानो आँखा भने जस्तो भयो क्या। हेर्नु त यत्रो काम थियो, अहिले उहाँहरू आएर एकछिनमा यो कहाँ कहाँ के के पुऱ्याइदिनु भयो।
हजुर हजुर, ठुलो ठुलो रुखहरू होइन
ठुल्ठुलो रुखहरू यो के अरे ढुङ्गाहरू सबै यहाँ ल्याइदिनु भयो। यो त हामीलाई त आँखा खोजेको भन्दा पनि के चस्मा समेतको आँखा पो आइपुग्यो आउनुभयो उहाँहरू।
है।
र अहिले विशेष गरी उहाँहरूसँग कुराकानी पनि गर्दै हुनुहुन्थ्यो, के कस्तो प्रतिक्रिया पाउनुभयो मामा?
जस
उहाँहरू विशेष गरी यहाँ उद्देश्य एउटा लिएर आउनु भएको रहेछ होइन?
अब उहाँहरूको ब्रिफली कुरा गर्दाखेरि मेयर साहबलाई चाहिँ पहिलादेखि उहाँहरूले पनि अब हेरिराख्नु भएको रहेछ होइन। अनि अब विशेष गरेर चाहिँ उहाँहरूको सबैको कुरा नै त्यही छ। अब चाहिँ 30-35 वर्ष भइसक्यो पोलिटिकल पार्टीहरूले अब यहाँ विभिन्न पार्टीहरूले अब काम गर्छु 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 भन्नुभएको, तर खोइ अहिलेसम्म एक्सपेक्टेसन के अनुसारको केही काम भएन देशमा भन्ने प्रायः जसोको गुनासो म त्यही सुन्छु।
हजुर,
गर्दाखेरि अब नयाँ एउटा शक्ति आएको छ, यो शक्तिले चाहिँ केही न केही गर्नुहुन्छ भनेर उहाँहरूको आशाको एउटा केन्द्र चाहिँ हाम्रो अहिले अब हाम्रो मेयर साहब हुनुभयो जस्तो मैले बुझेँ।
मेयरहरूको साम्पाङ। हजुर
त्यसले गर्दा यति टाढा टाढाबाट यहाँ आउनु भएको छ। अनि उहाँले गर्नुभएको कामहरूमा चाहिँ हामी यसरी प्रत्यक्ष हेर्नु पाउँदा उहाँहरूलाई पनि एकदम के अरे एउटा फिल गर्नुको लागि पनि उहाँहरू आउनु भएको छ। अनि खुसी पनि हुनुभएको छ उहाँहरू यो देखेर।
हजुर
अनि अब यस्तै तरिकाले अब देशभरि हुँदै गयो भने पक्कै पनि पार्टीको पनि अब एउटा ठुलो के अरे रिप्रेजेन्टेसन नेपाल देशमा हुन्छ।
हजुर
अनि त्यो अनुसार काम पनि सबैले यस्तै तरिकाले सोचेर अगाडि बढ्यो भने देशको उन्नति हुनलाई कति टाइम लाग्छ र होइन। त्यो अहिले एकदम राम्रो कुरा हो यो। अब जिल्लाबाट प्रत्येक जिल्ला होइन, उहाँहरू हुन त सङ्खुवासभाबाट आउनुभयो, तर अरू अरू जिल्लाबाट पनि आउनुभएको रहेछ, मिसेर आउनुभएको रहेछ।
है, हो हो, त्यहीँ मिसेर आउनु भएको रहेछ।
हजुर, यसो गर्दा हजुर
र टाढाबाट विशेष गरी होइन मेयरहरूको साम्पाङसँग जोडाउँ, तपाईँको काम मन पर्यो होइन, तपाईँलाई साथ दिन चाहन्छौँ भनेर आइरहँदा त यो त धेरै खुसीको कुरा होइन र मामा?
हजुर हजुर यो त हेर्नुहोस् न, अब यो अधिराज्यव्यापी नै अहिले त सुन्छु मैले होइन। अब यो हिजो अस्ति के अरे यो कता पो भन्नुभयो रुम्जाटारतिरको ग्रुप कुराहरू, ग्रुपहरू कुरा सुन्दै थिएँ होइन।
हो हो हो,
अब अहिले सङ्खुवासभाको कुरा भयो, अब यता तेह्रथुमतिरको कुराहरू, अब ताप्लेजुङ पाँच थर होइन।
पाँच थर।
अब यस्तै तरिकाले त हो नि, यो त सुरुवात मात्रै हुँदैछ नि त होइन। अब यो जोडिने क्रम त एकदम द्रुत गतिमा गइरहेछ। तर अब यसलाई के भने के चाहिँ बुझ्नुपर्ने हुन्छ भने अब मेयर साहबले जसरी एउटा लिड गरेर अहिलेसम्म जुन मान्छेको मनमस्तिष्कमा पुगिरहनु भएको छ, त्यस्तै तरिकाले एउटा त्यो हुइम मात्रै नभएर प्रत्येक श्रमदाताहरूले चाहिँ बुझ्नुपर्छ कि उहाँले सोच्नु भएको, उहाँले कसरी काम गर्नुभएको भन्ने कुरा चाहिँ त्यस्तै तरिकाले चाहिँ इमान्दारी भएर काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर है, उहाँलाई साथ सहयोग गर्नेहरू पनि उहाँ जस्तै हुनु पर्यो,
हजुर। उहाँ जस्तै हुनु पर्यो क्या। अब क्षणिक मात्रै अब यसरी राम्रो देखेर मात्रै एक दुई दिन आउने, त्यहाँबाट फेरि यो त गाह्रो रहेछ अथवा अर्कै के फिल गरेर चाहिँ त्यो खालको चाहिँ भएन है। उहाँको यो जुन उहाँ जस्तो किसिमको इमान्दारी तरिकाले काम गर्नुभएको छ, जसरी खटेर काम गर्नुभएको छ, जसरी उहाँले सबै त्यागेर एउटा काम गर्नुभएको छ, निस्वार्थ काम गर्नुभएको छ, त्यस्तै किसिमले अरूले पनि सोचेर उहाँलाई साथ दिनु पऱ्यो अनि त्यस्तै तरिकाले काम गर्नु पऱ्यो।
निस्वार्थ।
अनि मात्रै त्यो पार्टीको उद्देश्य के हो त्यो पुरा हुन्छ। अनि देशमा के अरे रातारात एउटा उन्नति प्रगति हुन्छ जस्तो लाग्छ मलाई। हजुर
र अहिले अब मामाले भनिरहेको कुरा गर्दा चाहिँ अहिले अब धेरै आश होइन, धेरै यो होइन महत्त्वकाङ्क्षी भएर आउँदाखेरि चाहिँ अघिल्लो यो पार्टी होइन दलहरूभन्दा फरक हुँदैन।
हजुर। हो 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 हो।
त्यसले गर्दा पनि अब चाहिँ मेयर हर्क साम्पाङ जस्तै बनेर उहाँलाई साथ दिनु आउनेहरू पनि केही पाउँछु भन्दा पनि केही दिन्छु।
दिन्छु हो, त्यो चाहिँ हो मेन कुरा चाहिँ, केही दिन्छु अनि निस्वार्थ रूपमा चाहिँ म काम गर्छु भन्ने चाहिँ, देशप्रति काम गर्छु भन्ने चाहिँ हुनु पऱ्यो। नभए त अब क्षणिक मात्रै त्यो एउटा वेब हुन्छ नि, एउटा वेब आउँछ, वेब जाने, त्यस्तो खालको चाहिँ हुनु भएन।
त्यो त पहिले पनि थियो होइन?
अझ पहिला पनि थियो होइन, अब कति पार्टीहरूको त्यस्तै थियो नि त पहिला पनि होइन, केही न भइहाल्छ भन्ने
हो हो, चुनावको बेला सबै बनाइदिने होइन?
बनाइदिने, के न भइहाल्छ अब भन्ने थियो नि त।
हो हो
तर पछि गएर सबै फ्रस्ट्रेसन भयो होइन, त्यो क्षणिक मात्रै भयो। अनि विशेष त्यो एउटा ग्रुपलाई मात्रै फाइदा भयो होइन।
हो
हो त्यस्तो खालको चाहिँ नहोस्। अब यो जुन एउटा पार्टी जन्मिएको छ, यसले चाहिँ अहिलेको मेयर साहबले जसरी उहाँको सोचाइमा लानु भएको छ त्यस्तो किसिमको नै होस् भन्ने चाहिँ हामी चाहन्छौँ। यो अर्ली स्टेज छ, अहिले सुरुवात मात्रै भएको छ होइन।
हो हो,
अनि जति जोडिनु भएको उहाँहरूले चाहिँ त्यस्तो तरिकाले चाहिँ काम गर्नु पर्यो भने मेयर साहब जस्तै भएर चाहिँ काम गर्नु पर्यो। हजुर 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 हो हो
मेयर हर्क साम्पाङ एक्लै सिङ्गलले सम्भव छैन र जति पनि उहाँसँग जोडिँदै हुनुहुन्छ, जोडिनको लागि आइराख्नु भएको छ, उहाँहरू पनि मेयर हर्क साम्पाङ जस्तै हुनु पर्यो
हो हो त्यस्तै हुनु पर्यो। अनि उहाँको सिद्धान्तलाई उहाँले चाहिँ बुझ्नु पर्यो, सबैले बुझ्नु पर्यो, ताकि आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ गर्नु भएन।
है।
अनि मात्रै पक्का यो पार्टीले चाहिँ पछि गएर यसले यसको नाम अथवा रेपुटेसन राम्रो भएर जान्छ जस्तो लाग्छ मलाई।
हो,
किनभने हजुर हजुर, अनि किनभने सुरुमा त अब त्यस्तै हुन्छ, नयाँ नयाँमा सबै कुरा अलिकति एक्साइटमेन्ट हुन्छ मान्छेलाई होइन, वा भन्ने हुन्छ, तर गाह्रो छ कुनै कुरा पनि काम गर्नलाई।
पूर्णता पाउँछ। हो हो, टिकाइराख्न, लङ समयसम्म लान।
हो, गाह्रो छ। त्यसको मेन त्यो टिकाइराख्नुको लागि चाहिँ त्यही नै हो, अब हार्डवर्क गर्नु पऱ्यो, इमान्दारिता हुनुपऱ्यो, ट्रान्सपेरेन्सी हुनुपऱ्यो। अब उहाँको जुन जुन मेयर साहबको एउटा उहाँले भिजन देख्नु भएको छ त्यो अनुसार चाहिँ काम गर्नुपऱ्यो, अनि अवश्य पनि पार्टीले एचिभ गर्छ त्यस्तो भयो भने।
हस्, समयको लागि धेरै धेरै धन्यवाद मामा।
हुन्छ भाइज्यू, अब thank.
ल, अहिले यहाँ मामासँगको कुराकानी सँगै यति छोटो समयमा यति धेरै काम भइसकेको छ। उहाँहरू असिन पसिन होइन, जाडोको मान्छे यस्तो गर्मीमा आएर पनि काममा जोडिनु भयो, श्रममा जोडिनु भयो र छट्टै बनाइसक्नु भएको छ उहाँले। ल, तपाईँ
हजुर, संखुवासभाबाट।
सङ्खुवासभाबाट, र तपाईँको भनिदिनुहोस् न।
हजुर, मेरो पूर्णबहादुर राई।
हजुर
पहिला चाहिँ मेरो उहाँ मेयर साहबकै छिमेकी गाविसको हो, पहिला फेदी गाविस भन्थ्यो, त्योभन्दा अगाडि बाँसपानी भयो, त्यस पछाडि तपाईँको चाहिँ माथि फेदी, उहाँको चाहिँ खारथम्जा अहिले केपिलास गाडी 1 पर्छ मेरो, उहाँको 2 पर्छ है।
हजुर।
अहिले म चाहिँ तपाईँको हाल चाहिँ यहाँ संखुवासभा तुमलिङटारमै छु, यहीँ छु।
ओहो, र आज धरान के को सिलसिलामा?
आज हामीले तपाईँको चाहिँ नि अब श्रम बिना देश बन्दैन भन्ने एउटा हाम्रो मेयर साहबको एउटा आह्वान अनुसारको हामीले तपाईँको चाहिँ नि संखुवासभामा पनि श्रमदान अभियान सुरु गरेका छौँ।
हजुर।
यो तपाईँको पाँचौँ हप्ता हामीले गऱ्यौँ। यो गएको शनिबार चाहिँ तपाईँको हामीले के अरे यो चाडपर्वले गर्दा, तिहार पर्वले गर्दा भ्याएनौँ। अनि आज चाहिँ उहाँले भेट्ने एउटा सुवर्ण अवसर दिने कुरो हाम्रो मिना सिंहज्यूबाट थाहा भएको हुनाले हामी टिम नै 18-19 जनाको टिम नै उहाँलाई भेट्न र केही सल्लाह सुझावहरू लिनको लागि आज हामी झरेको हौँ।
आउनुभयो र छलफल भयो र कस्तो प्रतिक्रिया आयो, के छ?
हजुर, छलफल भयो हाम्रो। प्रतिक्रिया त त्यही हो, उहाँले अब सधैँ नै हामी तपाईँ सामु भनिराख्नु भएकै हो होइन। देश भनेको जाति पार्टी धर्मभन्दा ठुलो हो, हामी जातिपातीमा भुल्नु हुँदैन, पार्टीमा भुल्नु हुँदैन, धर्ममा भुल्नु हुँदैन। धर्म आफ्नो आफ्नो धर्म जाति पार्टी भन्ने आफ्नो ठाउँमा राखेर श्रम गर्नुपर्छ। आफै अडिग भएर चाहिँ नै काम गरे मात्रै देश बन्छ र श्रम बन्न सकिन्छ भन्ने खालको एउटा उहाँले भनिराख्नु भएकै आज पनि त्यही सल्लाह सुझाव दिनुभयो। हामीले जस्तै अब तपाईँको सामाजिक सञ्जाल युट्युबरतिर चाहिँ नि देखिराखेकै कुरोहरू दोहोऱ्याउँदै त्यही के अरे उहाँले हामीलाई एउटा सन्देश दिनुभयो, एउटा सल्लाह सुझाव दिनुभयो। त्यही अनुसारले नै अब हामी संखुवासभा जिल्लामा पनि अब हामीले श्रम अभियानलाई त सुरु गरि नै सकेका छौँ, अझै पनि तीव्रता दिने योजना हाम्रो छ। त्यही हो तपाईँको हाम्रो योजना।
श्रम संस्कृति पार्टी नै किन रोज्नुभयो?
श्रम संस्कृति पार्टी नै त अब तपाईँको हामी तपाईँलाई यथावत कुरो त थाहा भएकै हो, र पनि आज सोधिहाल्नुभयो यस विषयमा चाहिँ अब तपाईँ मैले भन्नै पर्ने हुन्छ।
हजुर
अब तपाईँको चाहिँ नि 35 वर्ष पुरा भएर 36 वर्षमा के चाहिँ भयो त देशमा प्रगति र उन्नति? केही छैन त अहिलेसम्म, हामी तपाईँले बुझेकै कुरो हो। अब हामीले हिजो गएर त तपाईँको चाहिँ के अरे यो पार्टी ठुलो, त्यो पार्टी ठुलो, यो पार्टीले गर्छ, त्यो पार्टीले गर्छ भन्दै हामी तपाईँ पार्टीको घोषणापत्र र भाषण अनुसारको गर्छ नै भन्ने मान्छेले हामी तपाईँले जिताएर ठाउँमा पठायौँ, कुर्सीमा पठायौँ, तर तपाईँको केही गर्नु भएन, पार्टीहरूले केही नै गर्नु भएन तपाईँको होइन, काम गरेन।
हजुर, काम गरेन।
बोली तपाईँको भाषण अनुसारको र घोषणापत्रमा लेखेको अनुसार काम भएन। देशमा भएको कल कारखाना समेत बेचियो, देशको युवा शक्तिलाई अर्काको देशमा गुलामी बन्नु पठाउनु सिवाय अरू केही गरेन। अनि तपाईँको चाहिँ 27-28 खर्ब ऋण छ भन्छन् अब भन्ने बुद्धिजीवीहरूले नेपालमा, त्यो मध्येको तपाईँको त्यही 27-28 खर्ब ऋण मध्ये लिएको मध्येमा तपाईँको त्यही भँदै होला 5-6 खर्बको यसो बाटोघाटो चाहिँ यसो कुना कप्चा हिमाल पहाडको फेदसम्म चाहिँ खनिदिनु भएको छ यसो कच्ची रोडमा पनि, त्यति मात्रै देखिएको विकास, अरू विकास केही छैन। जनतालाई दुःख दिनु र तपाईँको मार्न र तपाईँको गर्नुभन्दा अरू सिवाय केही गरेन पार्टीहरूले। तपाईँको पार्टी तन्त्र मात्रै भयो। पार्टीमा जोडिएर कुनै न कुनै नराम्रो गतिविधि गरियो भने पनि तपाईँको संरक्षण गर्ने बरु गतिविधि बढ्यो गर्ने भयो।
त्यसलाई ढाकछोप गर्ने
तपाईँको अरू चाहिँ नि कानुन राम्रो बनाएछ तपाईँको, तर सोझो सिधा जनता गरिबीको लागि बनेन।
है।
त्यही पार्टीमै रहनेहरूको लागि मात्रै भएर, पार्टीमा बचाउनेको लागि मात्रै भयो, सरकारमा रहनेहरूको लागि भएन। त्यसैको फलस्वरूप तपाईँको भदौ 22-23 महिना त हाम्रो त जेनजी युवाहरूले को अभियानमा तपाईँको देशमा विध्वंस पारे सरकारहरूलाई।
हो हजुर हो,
एउटा हुनै थियो, एक दिन न एक दिन हुनै थियो, भएरै छाड्यो। यसमा सबै तपाईँको चाहिँ नि अब देशप्रेमीहरू चाहिँ खुसी नै छन्। र अन्तिममा हजुरको म के भन्न चाहन्छु भने देशप्रेमी जति यो जाति त्यो जाति यो धर्म त्यो धर्म नभनिकन सबै जोडौँ। अहिले हाम्रो हर्का साम्पाङको तपाईँको श्रम संस्कृति पार्टीलाई चाहिँ राईको मात्रै थेप्चेको रे भन्ने एउटा चाहिँ तपाईँको अहिले होइन दोष दिइरहेछन्।
दोष।
यो भन्नेहरू चाहिँ तपाईँ कस्ता खालको भन्दा त्यही पार्टीकैहरू हुन्, पुराना पार्टीकै मान्छेहरू हुन् र अलिकति चाहिँ तपाईँ नस्लियावादीहरू हुन्। र उहाँहरूलाई म विनम्र अनुरोध छ, आउनु होला। कहिले पनि यो राईको मात्रै, यो देश राईको मात्रै हो भने यो तपाईँहरूले भनिराख्नुहोस्, नदेखि यो सबै संयुक्त सबैको हो, मिलेर एउटा नेपाली हौँ भन्ने धारणा लिएर देशलाई माथि उठाउनु पर्छ भन्ने धारणा लिएर श्रममा जोडिनुहोस्। सबैलाई यो विनम्र अनुरोध गरेँ।
हस्, जाँदा जाँदा तपाईँको परिचय पनि दिनुहोस् न।
मेरो पूर्णबहादुर राई, अघि पनि भने पहिला उतै खोटाङ केपिलासगढी एक वर्ष, अहिले चाहिँ म तपाईँको सङ्घर्ष सभा खानापान 9 तुमलिङ टाढो बासी भइरहेको छ।
हजुर अहिले हस्, धन्यवाद समयको लागि।
ल हजुर, हस्, धन्यवाद।
अहिले चाहिँ यहाँ उहाँहरूसँगको कुराकानी पनि देखाएँ र उहाँहरूको कुरा पनि राखेँ र विशेष गरी अहिले यहाँ देखिरहनु भएको छ उहाँहरूले श्रम गरेर अब फर्किँदै हुनुहुन्छ होइन त।
अनि धरान अनलाइन मिडिया, अघि एकजना बहिनीले लिनुभएको छ सुनसरी अनलाइन मिडिया। ल अब मामा के भन्नुहुन्छ?
धरान अनलाइन मिडिया छ है। ए हजुर, ल हेरेर कमेन्ट पनि गरिदिनु होला।
वान सेकेन्ड, यहाँलाई धेरै धेरै धन्यवाद छ हजुर।
यहाँ पूर्ण मामा के भन्दै हुनुहुन्छ?
यो के अरे श्रमदानको पावर त एकछिनमै देखियो, हेर्नुहोस् है। भाइ कति खुसी देखिन्छ है उहाँहरू।
दुई दिन के गर्नु हजुर, सङ्घर्ष सभा पनि बनाउनु पर्ने भएन, दुई दिन यहीँ बस्ने थियो।
हजुर, वान सेकेन्ड, धेरै धेरै धन्यवाद हजुरलाई, thank you so much.
यहाँ तल पानी होला यहाँनिर है, खानेपानी पनि होला।
आजलाई यति नै जानकारी दिँदै बिदा भएँ।
पानी पनि छ होला उता पर।
अर्को भिडियोमा आउने गइरहेको हस्, नमस्कार।
हस्, अब श्रमदानमा हामी पनि आउँछौँ, फेरि रिपोर्टिङ गर्न बोलाउनु होला है।
हस्।